Welcome to guys our new day new vlog हो। तपाईँलाई स्वागत छ हाम्रो भ्लगमा। डार्लिङ वान स्टार्ट गरे। Welcome guys, welcome welcome. आज त हामीले सिन्की बनाउँछौँ, सिन्की सिन्की। तपाईँलाई देखाउँछ हामीले सिन्की कसरी बनाउँछ भनेर। हामीले चाहिँ सिन्की अनि चाउचाउ अनि सिद्रा हामीले चाहिँ आज हामीले सब्जी बनाउँछ। आज हाम्रो छुट्टी हो guys. Welcome guys, welcome welcome. Like comment subscribe 2 million हुन पर्यो गाइज। खुर्सानी गाइज, खुर्सानी, यो खुर्सानी पनि हाल्ने अनि यो प्याज पनि हाल्ने अनि यो टमाटर पनि हाल्ने गाइज। खुर्सानी गाइज, खुर्सानी, लसुन पनि छ गाइज, लसुन लसुन लसुन। आज चाहिँ खतरा आउनेवाला छ हाम्रो खाना नेपाली स्टाइलमा। लरीले मैदानमा लरी लर।
ओके गाइस, सो आजको भ्लग चाहिँ यही नै हो। हामी चाहिँ त्यही नै पकाउन लाग्छौँ। सिन्की, प्याज, टमाटर सब हाम्रो अगाडि रहेको छ। आज फेरि एकचोटि हाम्रो छुट्टी भइसकेको छ।
साथमा बम बम पेला पेल अब खाना खाने।
साथमा अब हामी चाहिँ एकदम सिम्पल तरिकाको खाना पकाउन लागेको छौँ। हामीसित चाहिँ अहिले खानाको लागि चाहिँ सिन्की रहेको छ होइन। हामी चाहिँ सिन्की अनि सिद्रा मिसाएर पकाएर खानेवाला छौँ गाइस होइन।
Mix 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 mix.
mix बनाएर खानेवाला छौँ होइन। किनभने चाहिँ यसो सहरको कति चिल्लो चाल्लो होइन खाने के मिठो मात्रै।
चिल्लो च्याप्लो बोसो भएको कति खाने हो, म त मोटाइसकेँ। अब हामीले सिन्की झोल खाने, अब पातलो पातलो।
बा विशेष गरी डार्लिङको लागि हो त्यो सिन्कीको झोल। मैले त मासु नै खानुपर्छ, म त अलरेडी पातलै छु। हो परदेशी लाइफ झन् बेकार भन्दा नि इन्जोय हान्नुपर्छ के परदेश लाइफमा चाहिँ है।
इन्जोय हानिदिने हो कि। अनि केटीहरू ठुलो भयो भने पहिला जान्छन् होइन, हामी पनि त्यस्तै पहिला जस्तै हो कि परदेश आउनु पनि।
हो अब केटीले
2-3 वर्ष एकचोटि घर गयो, 1 महिना बस्छ आयो हेर त।
बास एकदम छोरा मान्छे भनेको वास्तवमा चाहिँ घरको पाहुना सरी हो क्या, पाहुना हो क्या, जान्छ एक दिन बस्छ, ए सरी एक महिना बस्छ होइन, अनि त्यसपछि फेरि 2 वर्ष परदेशमा आउँछ।
पाउनै हो क्या, पाउनै हो। अनि
त्यही हो, पाहुना सरी नै हो।
आउँछ त्यही
हामी चाहिँ पाहुना जस्तै हो र फ्यामिलीले हामीलाई पाहुना जस्तै रेस्पेक्ट गर्नुहुन्छ। हामी कति वर्षपछि जान्छौँ फेरि टक्क भाले साले काटेर टक्क खुवाएर मिठो चोखो के हुन्छ खुवाएर होइन।
त्यही हो।
त्यही नै
पहिला गएको चाहिँ छोरी चाहिँ पैसा पठाउने, फेरि हामी पाहुना पैसा चाहिँ पठाउँछ फ्यामिलीको लागि।
किन हामी मर्द हो नि त, हामी त मरदवाला काम गर्छौँ नि त।
अनि हामी त मरद हो नि त।
के गर्ने त।
अनि
ल हाम्रो भात पाएको जस्तो छ, म त चलाइदिन्छु।
हो गाइज होइन, हाम्रो भ्लग हेरेर अलि सेयर हान्दै गरौँ यार, हामीबाट केही सिक्ने मिल्छ यार। तपाईँहरू यार हेर्ने मात्रै गर्नुहुन्छ यार, यसो रियाक्सन हानिदिने टक्क हुन्छ नि त गाइज होइन। म चाहिँ भ्लग बनाउँदैन धेरै, हाम्रो डार्लिङले अलरेडी बनाइराख्नु भ्लग आजभोलि। म चाहिँ त्यहीमा अलिअलि छासो छुसो बोलिदिने गर्छु होइन, त्यस्तो बोल्न त आउँदैन, त्यही पनि म छासो छुसो बोलिदिन्छु डार्लिङको भ्लगमा आएर होइन। अब फेरि अब यसले डार्लिङ यसलाई किन भन्छ होला भने चाहिँ हामी चाहिँ एकदम मिल्ने साथी के, हामी फ्रेन्ड भयौँ, बेस्ट फ्रेन्ड भयौँ, ए सबै भएर अब डार्लिङमा सुरु भएको हाम्रो
हामी सँगै सुत्ने है गाइज होइन। हामी चाहिँ भिडियो बनाएर हालिरहेको छौँ होइन। बम्बईतिरको भिडियो चाहिँ हामी लगभग मैले धेरै त होइन, म 6-7 वटा भिडियो सुट गरिसकेँ होला, 6-7 वटा भ्लग बनाइसकेँ होला, मैले हालिरहेको छु। त्यो भ्लग तपाईँहरूले हेरिरहनु भएको छ, राम्रो प्रतिक्रिया जनाइदिइरहनु भएको छ, एकदम धेरै साथ दिइरहनु भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यो भ्लगमा के
साथ दिइरहनु भएको छ, भ्युज कति छ गएर युट्युबमा हेर्नु तपाईँले।
र त्यसको हुन्छ नि त, त्यो भ्लगमा के कस्तो कमी कमजोरीहरू छ भन्दा पनि के कस्तो प्रक्रियाहरू जनाउन सक्छ तपाईँहरूले होइन। कमेन्ट चाहिँ कति आइरहेको छैन, कमेन्ट गर्नुहोस् होइन। त्योमा त सबै राम्रो छ जस्तो त लाग्दैन मलाई, र पनि तपाईँहरूले राम्रो मानेर हेरिरहनु भएको छ, त्यसको लागि पनि ठिक छ होइन। र पनि चाहिँ थोरै कमेन्ट हान्ने गर्नुहोस् गाइस होइन, त्यसबाट मलाई
कुल मिलाएर हाम्रो काम हो तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्ने। अगर तपाईँहरू इन्टरटेनमेन्ट हुनुहुन्न होइन, हाम्रो भ्लग हेरेर तपाईँलाई केही फिलै आउँदैन, रिल्याक्सै आउँदैन भने भन्नुहोस्, अलि केही युनिक गर्नु पऱ्यो केटा हो, कति त्यही मात्रै बोल्छौ पनि भन्नु नि त।
हो
कमी कमजोरी सुधार्ने काम हो हमको।
बस अहिले त
थोड़ा हिंदी भी आता है हमको, हम 3 लैंग्वेज बोलता है। एक थोड़ा सा अंग्रेजी बोलता है, लिटल लिटल नेपाली पूरा बोलता है, हिंदी पूरा बोलता है, मराठी थोड़ा सा बोलता है, बंगाली भी एक ही बात आता है, बोका चोदा, पता नहीं क्या है लेकिन बोका चोदा बोलने आता है मेरे को बंगाली में। और आमी तुमको बिहे करबो, इसका मतलब होता है मैं तेरे से शादी करना चाहता हूँ। नेपाली में होता है म तिमीसँग बिहे गर्न चाहन्छु। हामी पनि हाम्रो उद्देश्य पनि सगरमाथै चढ्ने हो, तर यहाँ भर्याङ चढ्न परिरहेको छ काम गर्दै होइन। त्यही हो,
बस त्यही हो, सबैको यस्तै हो क्या। परदेशी लाइफ झन् एकदम यस्तै नै हो नि त सबैको
यस्तै हो क्या यार, परदेशमा इन्जोय गर यार, हाम्रो जिन्दगी परदेशमा हो।
होइन।
कतिपय साथीहरूलाई, कतिपय मित्रहरूलाई झन् होइन, परदेशमा गएर यति धेरै इन्जोय गर्नु पनि मिल्दैन। हामी त साथीहरू सँगसँगै छौँ र पो हामी इन्जोय गरिरहेछौँ। हाम्रो जिन्दगी यस्तै त चलिरहन्न नि त, पछि हामी पनि कोही यता कोही उता कोही उता जाम्ला।
हो हो हो
त्यही भएर चाहिँ होइन, अहिले चाहिँ हामी एकदम धेरै इन्जोय गरिरहेको छौँ डार्लिङसित चाहिँ। गाइस, सो इन्जोय गर्नुपर्छ,
हो।
ठिक छ।
सानामा एउटै चप्पल लाएर हिँड्ने साथी पनि ठुलो भएपछि जिम्मेवारीले गर्दाखेरि बाटो नै अलग अलग गरेर हिँड्नु पर्यो आउँछ क्या। त्यो भनेको के हो?
हो, जिम्मेवारी।
जिम्मेवारी। सधैँभरि घर हल्लिएर नि पुग्दैन। सबै चिजको एउटा टाइम हुन्छ कि। हाम्रो रुने टाइम पनि थियो, हामी बाल्लोमा खेल्ने टाइम पनि थियो, हामीले फाटेको लगाएर हिँड्ने टाइम पनि थियो। सबै टाइम अनुसार, लेभल अनुसार होइन।
यस यस यस
अहिले हामी अब यस्तो अब पुरा जोसमा है, युवा जोसमा अब यस्तो भ्लग बनाउँदै आइरहेछौँ। भोलि हाम्रो दिन के आउँछ होला, घसेर माटोले सुल्पा तान्दै गर्ने दिन पनि आउँछ गाई।
आउँछ
धेरै चिजहरू छ, हामीले समेटेर लिएर इन्जोय गर्दै जाने हो कि नै।
एकदम।
One day one minute one second never come again. इसले enjoy your every time. Okay, म ट्रान्सलेट गर्न चाहेँ यसलाई नेपालीमा। एक दिन एक घन्टा एक मिनट गएको कहिल्यै पनि फर्केर अगाडि आउँदैन क्या। अब गयो त गइगयो, त्यही भएर त्यसलाई इन्जोय गरेर पठाऊँ। जे गर्नुपर्ने काम गरेर कामै गरेर पठाऊँ, नाचेर हुन्छ भने नाचेर पठाऊँ, हाँसेर हुन्छ भने हाँसेर पठाऊँ होइन, लडेर हुन्छ भने लडेर पठाऊँ होइन, रोएर हुन्छ भने रोएर पठाऊँ यार, हुन्छ नि एउटा यार होइन।
हो, एकदम एकदम सही। डार्लिङ चाहिँ एकदम सही कुरा गरिरहेको छ है गाइस। ल हो।
बेसी बोलाछ चाहिँ भन्न पाइन्न है फेरि, म त रमाइलो गर्ने मान्छे हो। यो मान्छे बेसी बोल्छ भ्लगमा आएर चाहिँ भन्न पाइन्न है फेरि, म चाहिँ रमाइलो गर्ने मान्छे हो। म रुन्छु पनि बेला बेलामा। म कहिले रुन्छु थाहा छ?
जब मैले प्याज काट्छु तैँले रुन्छु।
जब मैले प्याज काट्छु अनि रुन्छु होइन।
हो, रुनलाई त हो नि माया लाउने भन्ने गाना छ नि।
रुनलाई त हो नि सानो माया लाउने, अनि दुःख पाउने, परदेश आउने, भाँडा दस्काउने, महिनाको पैसा बुझेर नेपालै पठाउने।
आउने यही हो, यही हो त, यही हो त।
यही हो त हाम्रो जिन्दगी, यही हो, यही हो। भाँडा चाहिँ माझ्दैन है गाइस मैले फेरि है, भाँडा चाहिँ माझ्दैन है फेरि, यसले भाँडा माझ्छ भनेर भाँडा चाहिँ माझ्दैन है मैले फेरि है, होइन। भाँडा माझ्थ्यो होला कुनै टाइममा, अहिले चाहिँ म यस्तो पुरा आगो उठाउँदै खाना हान्ने भइसकेको छु। स्ट्रगल गरेँ नि त मैले होइन। 16 घन्टा ड्युटी, तातो पानीले पेट पोलेर यत्रो मानो फोक्का उठेको थियो है, हात काटेर यस्तो थियो, त्यही पनि म मेहनत गएँ, म खुन पसिना निकाल्दै मेहनत गर्दै गएँ। लिटल लिटल सक्सेस मिला है हमको। हाँ, लिटल लिटल सक्सेस मतलब थोड़ा थोड़ा सफलता मिल गया।
हो, यति कुरा बुझ्नुहोस् कि गाइस होइन।
हाँ। आपने बुझ लिया, आपने बुझ लिया मेरे को लगता है।
हाँ, मैं भी हिंदी से बोलता हूँ, मुझे भी थोड़ा थोड़ा हिंदी आता है। आपका एक हार लाइफ टाइम भर का हार नहीं हो सकती, आपका एक जीत लाइफ टाइम भर का जीत नहीं हो सकती है।
हाँ, जीत नहीं हो सकती,
वो चलता रहता है और हार भी चलता है और जीत भी चलता है, एवरी डे एवरी टाइम, है ना।
चलता है। हाँ,
इसलिए चाहिँ कभी भी इतना कर लिया बस हो गया मत बोलना, संघर्ष करते जाना, स्ट्रगल।
अनि म त्यो के भन्छ अरे, ऊ मङ्गुर माछा छ, मङ्गुर माछा होइन यार, के भन्छ, सोलो फिस, त्यस्तो नुहा जस्तो भिडियो हामीले बनाएर तपाईँलाई देखाइन्छौँ। हामी चाहिँ थाइल्यान्ड जाने हाम्रो चाहिँ सपना छ एउटा होइन, घुम्न जाने होइन। अनि हाम्रो सपना त कहाँ कहाँ जाने छ कहाँ कहाँ यार, तर हामी यही भ्लगमै आइरहेछौँ यार होइन, होइन कहाँ कहाँ तर सपनामा चाहिँ जान्छौँ फेरि हामी।
हामी सपना कहाँ कहाँ जान्छ तर हामी आउँछौँ तपाईँकै फोनमा।
जाने सपना छ, सपनामै जान्छौँ। अब जाने विपना हुनु पर्यो, विपनामा जानलाई हो। मान्छे कोही बिग्रिया हुन्छ नि, त्यसलाई पनि समय र परिस्थितिले बिगारे हो क्या, बिचराको भाग्यमै त्यस्तै हो क्या होइन।
बिगारे बास बास।
त्यही भएर होइन, कसैको आँखा छैन भने त बिचरा त्यस्तै भएको, त्यस्तै लेखिएको उसको भाग्यमा, त्यही भएर होइन।
अनि कसैको आँखा हुन्न, कसैको यति होइन। गाइस, म एउटा कुरा भन्छु, यति दुनियाँ हेर्नु छ भने चाहिँ तपाईँले आफूले आफूलाई चिन्नु छ भने चाहिँ घरबाट बाहिर निक्लिनुपर्छ के। तपाईँ घरबाट बाहिर निक्लिनुहोस्, ती सडकका बालबालिकालाई हेर्नुहोस् होइन, तिमीसित न बस्ने बास छ न गाँस छ। हामी चाहिँ कति भाग्यमानी, हामीसित बस्ने बास छ गाँस छ होइन। ती सडकमा बसेका ती
अनि त्यही पनि हामी केही जिन्दगी भन्छौँ
हात नभएका ती माग्न हिँडेका ती बच्चाहरूलाई हेर्नुहोस्, हामीसित हात छ खुट्टा छ होइन।
होइन।
त्यो भएर तपाईँले चाहिँ आफूले आफूलाई कहिले पनि त्यो रिग्रेट फिल नगर्नुहोस् कि होइन।
अनि जे छ ठिक छ, हामीसँग सबै चिज छ, हामी सुत्न पाएको छौँ, हाम्रो बाबुआमा छन्, त्यही भएर हार नखानुहोस्, हार मत मान्न दोस्तो।
आफूले आफूलाई जहिले पनि हामी भनेको बस हामी भनेको गाई छैन, चप्पल लगाएर कारसम्म पुग्ने मान्छे हो क्या।
जैसे
कारको भ्यालु के थाहा के सिधै कारमा जन्मिनेलाई होइन, चप्पल लगाएर कारमा बस्ने मान्छेलाई बल्ल पो थाहा हुन्छ त्यो कारको भ्यालु कति छ भनेर होइन।
त्यही त भन्नु, त्यही त भन्नु। सगरमाथाको टुप्पामा जन्मिनेलाई के थाहा यार, तलबाट चढ्दै माथि जानु होइन,
सगरमाथि कुन को जन्मिन्छ कि भ्यालु
जन्मिन्छ के यार। सगरमाथाको टुप्पामा को जन्मिन्छ भनेपछि चरा जन्मिन्छ के।
कुन चरा जन्मिन्छ,
चरालाई के थाहा हामी मुनियार कसरी गइरहेछौँ भन्ने कुरा होइन।
कुन चरा जन्मिन्छ?
चिबे चरा जन्मिन्छ अरे, चिबे।
ल के गोली साँच्चै लाग्यो।
कट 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 गाइस, यो चाहिँ कट हुन्छ। हामी चाहिँ हाँस्ने पनि लाइक हँसाउने पनि है।
जस्तै होइन, डार्लिङले भनेको कुरा चाहिँ एकदम सही हो गाइज। के भन्यो भने चाहिँ सगरमाथामा त असम्भव मान्छे जन्मिन सक्दैन, मान्छे जन्मिनु भनेको तलै हिमाल पहाड तराईमै जन्मिन्छ होइन। र चाहिँ के भन्न खोज्दाखेरि जस्तै छ नि सगरमाथा धेरै माथि छ के, सगरमाथा चढ्न धेरै गाह्रो हुन्छ हामीलाई होइन, धेरै स्ट्रगल गर्नुपर्छ। तर सगरमाथामा चढिसकेपछि तल भ्यू पनि त खतरा देखिन्छ नि त होइन।
ओके, ये डाडु आपने तो कभी देखा नहीं होगा। ए डाडु आपने तो कभी देखा नहीं होगा।
ए पढ्ने इसे हम
हाँ, क्योंकि मैं हिंदी में बोल रहा हूँ कि हिंदी में डारू नहीं बोलता, इसको डब्बू करची वर्ची बोलता है। गाइस यार हरेक चिज खतम के यार। म सुरु सुरुमा इन्डिया आउँदाखेरि यार यसलाई भन्छ हाम्रो नेपालमा डाडु, सेफले भन्नुभयो गएर कर्ची लिएर आइज भनेर यार, गएर खोज्या छु खोज्या छु गाडी के होला कर्ची यार, कोहीलाई सोध्छु र पनि भन्दैन नि यार होइन। पछि माथि पटाक्क हान्यो एकचोटि, अनि थाहा छैन कर्ची होइन, होइन हानेन यार, पछि हानेको। अनि आएर सोध्नुभयो यो के हो भन्नुभयो, डाडु भन्नुभयो। घरबाट निक्लेपछि त यार घरकै चिज हुन, अब बाहिरको चिज सिक्नु पऱ्यो नि त बाहिर निक्लेपछि भन्नुभयो क्या।
Yes.
उहाँले भनिदिनु भयो कर्ची, this is a कर्ची।
This is point.
अनि यसलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ, लेडल भन्छ, लेडल, लेडल। ओके, त्यही भएर सुरुचोटि मैले यो कर्ची खोज्नलाई पनि गाई खान्छु यार, कर्ची यार, यसको नेम कर्ची यार।
Okay guys. Guys, म चाहिँ मैले चाहिँ एउटा कहानी सुनेको थिएँ होइन, यस्तै म तपाईँलाई चाहिँ कहानी सुनाउँछु किनभने त्यो रियलमा मैले फेस गरेको छैन। एउटा मान्छे एउटा हुन्छ नि त, जस्तै हामी जस्तै गाउँले छिटो होइन टक्क पढाइ सढाइ भएर टक्क सहरतिर आएको केही गरौँला भनेर होइन, अनि टक्क ऊ चाहिँ रेस्टुरेन्ट लाइनमा काम गरेछ होइन। अनि उसलाई चाहिँ एउटा सेफले चाहिँ बाहर जाके बल लेके आ बोलेछ होइन, बल का मतलब होता है इधर का यत्रो यत्रो जुन हुन्छ नि त बाउल भन्छन् कि, त्यो चाहिँ बल सम्झेछ पुरा मार्केटमा बल खोज्दै हिँडिरहेको अरे कि। सेफले पछि फोन गरेर भन्नु अरे, ए कान्छा त कहाँ छस् भनेको त, ए म त पुरा मार्केटमा बल खोजिरहेको छु भनेको अरे होइन। त्यस्तोसम्म पनि स्थिति आउँछ कि गाइस होइन। त्यही भएर चाहिँ हामी हरेक कुरालाई चाहिँ नजाने कुरा चाहिँ सिक्नुपर्छ होइन। डार्लिङले भने जस्तो इसका क्या बोलते कर्ची डाडु, लेकिन इधर भी कर्ची यस्तै हुन्छ कि गाइस।
ए सेफले होइन, हे हे ब्रिङ मी, एउटा नेपालीले के होटेल लाइनमा होइन, hey bring me water water भनेछ। What water you water give bring me water भन्दैछ अरे। माफी मालुम सर भन्छ अरे, थाहा छैन अरे। माफी मालुम sir, you don't know water? No sir no. Okay bring me some rice भन्छ अरे। माफी मालुम सर, माफी मालुम sir, you don't know rice? No भन्छ। What मालुम? You know लौडा, लौडा, you लौडा मालुम भन्छ। यस सर मालुम मालुम, लौडा मालुम भन्छ। You same like you भन्छ अरे के। त्यस्तो हुन्छ गाइस, परदेशमा चाहिँ यस्तो यस्तो घटनाहरू घटा हुन्छ क्या कुनै धेरै धेरै।
तपाईँहरूलाई चाहिँ हामी गाउँघरका भाइहरूले हेर्दैछ भने यो भिडियो चाहिँ यो भिडियोबाट केही सिक्न सक्छ भाइहरू होइन। राम्रोसित पढ, अगाडि बढ होइन, त्यति नै भन्न चाहन्छौँ हामी त।
होइन,
त्यस्तै नै हो कि लाइफ, यदि लाइफमा चाहिँ पढाइ भन्ने कुरो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। तिमी पढेपछि पो दुनियाँ बुझ्छौ नि त होइन, दुनियाँ नै पढाइबाट नै बनिरहेको छ आजभोलि होइन।
यदि पढाएको छैन भने राम्रा राम्रा चिज सिक्नु छ भने आजको दिनमा मोबाइल नभएको कोही छैन।
हो, कोही छैन।
गुगल खोल, अनि
गुगल खोल, गुगल युट्युबहरू हेर।
गुगल खोल, त्यहाँ सबै बताइदिन्छ हेर, सब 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 सबै कुनाको चिजहरू बताइदिन्छ।
हो तिमी
यो त कि यो तिम्रो शरीरको सबै पाटपुर्जाको बारेमा पनि बताइदिन्छ फेरि गुगलले। यस्तो खतरा गुगल हो। त्यही भएर गुगल हेर, केही सिकबाट नयाँ कुरो, भोलि बिहान यहाँ आयो भने गाह्रो हुन्छ।
त्यस्तो भइदिरहेको नि किन हामी
त्यही भएर मान्छेले भन्छन् कि हर भैँसको आफ्ना सिङ भारी लाग्ता है भने जस्तो हर मान्छेलाई आफ्नो काम भारी लाग्छ कि अरूको चिज चाहिँ इजी लाग्छ। पहिला म स्कुल पढ्नेलाई केटाहरू इन्डिया जाने बेला माटो म कहिले जानेलाई इन्डिया गएर पैसा कमाएर आउनेलाई भन्थेँ। अहिले यस्तो दिमाग खराब हुन्छ किन आएछु म भन्ने हुन्छ हेर्नुहोस् होइन। अब बिहा गर्ने उमेर भइसकेको छ यार, कोही केटी छ भने यसो आऊ है बिहा गर न।
कमेन्ट बक्समा कमेन्ट गरिहाल है, डार्लिङ सिङ्गल छन्।
मेरो त बिहा गर्ने उमेर भइसक्यो यार, गर्लफ्रेन्ड सल्फ्रेन्ड छैन, कोही छ भने भला गर्दैछौ नि। सुशान्त छ मेरो फेसबुक आइडी, SU space SHANT, search गर, हेलो हाई भन, म कुरा गर्छु भन।
चिटिङ चाहिँ नगरे फेरि म यस्तो रमाइलो मान्छेलाई रह्यो भने तिमीलाई भगवान्ले माफ गर्दैनन्।
गर्दैन, बिल्कुल पनि।
मलाई आशा छ यो भ्लग हेरेर कोही न कोही आउने हुनेछ मलाई I love you भन्न, होइन?
I love you.
I love you भन्न कोही आउनुहुन्छ होला, होइन? अब है, अब नबिर्सिएर म जस्तो लोयल मान्छे पाइन्न फेरि, म जस्तो यस्तो हँसाउने मान्छे पाइन्न। तिमीलाई जिन्दगीमा हँसाएरै मैले पुरै तिम्रो जिन्दगी हसिना बनाइदिन्छु मैले।
जिन्दगी